सम्पूर्ण मिडियामा तपाईलाई स्वागत छ। तपाईँ धेरै दिनदेखि यो माइती घर मण्डलामा चाहिँ धरनामा बसिरहनु भएको छ। तपाईँको माग के हो?
मेरो माग चाहिँ के हो भने मेरो होटल ध्वस्त पार्यो। यो नेपाली सेनाले रोड खन्ने क्रममा बम विस्फोट गर्दा।
कुन ठाउँमा? कुन ठाउँमा?
गोर्खाको मनासलु हिमाल जाने बाटो दोबन गाउँमा आर्मीले, नेपाली सेनाले रोड खोल्ने क्रममा बम विस्फोट गर्दा ढुङ्गा लागेर मेरो होटल पुरा ध्वस्त बनायो। ध्वस्त बनाएर
कति जतिको तपाईँको चाहिँ होटलमा क्षति पुग्यो?
8वटा कटेज थियो। 8वटा कटेजमा चाहिँ के अरे टाउको लुकाउने ठाउँ पनि नरहने गरी पुरा क्षति भयो।
त्यो कटेज निर्माण गर्दाखेरि कति लाख खर्च भएको थियो तपाईँको?
अब 8वटा कटेज थियो, दुईवटा टोयलेट, एउटा बाथरुम अनि 38 फुट बाई 18को चाहिँ किचन डाइनिङ थियो। त्यसमा चाहिँ खर्च 45,58,000 खर्च भएको थियो। र मैले चाहिँ यो चाहिँ 2 रुपियाँ ब्याजमा ऋणमा लिएर बनाएको।
भन्नाले तपाईँले आफ्नो कटेज बनाउँदाखेरि ऋणबाट चाहिँ लिएर चाहिँ कटेज होटल सञ्चालन गर्नुभएको थियो। कति महिना तपाईँले होटल चलाउनु पाउनुभयो?
मैले चाहिँ राम्रोसँग चाहिँ 9 महिना, 9 महिना जति चलायो।
ए, 9 महिना कटेज चलाउँदाखेरि, होटल चलाउँदाखेरि आर्मीहरूको चाहिँ त्यहाँ सडक खन्ने क्रममा, निर्माण गर्ने क्रममा चाहिँ तपाईँको त्यो आर्मी सेनाको चाहिँ ढुङ्गा विस्फोट गर्ने क्रममा चाहिँ त्यो ढुङ्गा लागेर चाहिँ क्षतिग्रस्त भयो। त्यसपछि तपाईँले आफ्नो क्षतिपूर्ति माग उठाउनु भएन सेनासँग?
मैले माग्दाखेरि अब बाटो नै पुरा भएन, अब दिनु मिल्दैन भनेको थियो। अनि बाटो पुरा गरेपछि देला देला नि भनेको जुन त्यो मेजर थियो होइन, निशान्दा पण्डित भन्ने, त्यो बाटो पुरा गरेर के अरे मलाई अब क्षतिपूर्ति मिलाइदेला, अनि म पनि होटल मर्मत गरेर चलाउँला भनेको। तर उसले त्यो बाटो पनि पुरा नगरे मेरो होटललाई चाहिँ ध्वस्त बनाएर अलपत्र छाडेर क्षतिपूर्ति पनि नदिलाई ऊ चाहिँ त्यो पुरा गर्ने बजेट चाहिँ 8 करोड भ्रष्टाचार गरेको रहेछ।
कति महिनासम्म तपाईँलाई चाहिँ अब सडक निर्माण हुन्छ भनेर झुलाएर राख्यो?
अब बाटो चाहिँ अब अलिक गाह्रो छ, अलिक टाइम लाग्छ भन्दै झुलाउँदै गर्दा गर्दा 3 वर्ष झुलायो।
3 वर्षसम्म तपाईँलाई झुलाइदियो नेपाल सेनाले, आर्मीले?
हजुर।
1 रुपियाँ पनि दिएन 3 वर्षभित्र? अनि तपाईँले
त्यो होटल गरेर पनि खानु पाएन।
3 वर्ष तपाईँको होटल पनि बन्द भयो।
हजुर।
त्यसपछि तपाईँ कहाँ जानुभयो?
म चाहिँ जिल्ला कार्यालय सिडिओ कहाँ चाहिँ दरखास्त दिनु गयो। म चाहिँ ममाथि चाहिँ अब यस्तो अन्याय पर्यो, के अरे नेपाली सेनाले दादागिरी देखाएर मलाई चाहिँ अन्याय गर्यो। अहिलेसम्म चाहिँ होटल ध्वस्त भएर 3 वर्ष भयो, न त बाटो पुरा गर्नु मलाई, न क्षतिपूर्ति दिनु, म चाहिँ अन्याय भयो। ल न सिडिओ साहब, मलाई के गरिदिनु पर्यो भनेर गएको।
अनि सिडिओ साहबले के जवाब दिनुभयो?
सिडिओ साहबले चाहिँ यो कुरा मलाई थाहा छैन, अब हिँड भने अब यो केन्द्रबाट आएको चिज हो, केन्द्रतिर कता जानुपर्छ जाऊ, हिँड भने त्यही आर्मीसँग भन भनेर निवेदनै लिएन।
अनि त्यसपछि कहाँ जानुभयो तपाईँ?
फेरि अदालतमा न्याय माग्नु गयो। म अदालतमा न्याय माग्नु गएको। अदालतले चाहिँ अब एकैचोटि हामीले त्यो गर्ने मिल्दैन, तपाईँले चाहिँ उनीहरूसँग हिँड भने उनीहरूसँग एकचोटि कुरा गर्नुपर्छ, हिँड भने तपाईँले पत्रिकामा दिनुपर्छ, त्यसपछि मात्रै हामीले कुरा चलाउनु मिल्छ भन्यो।
अदालतबाट त्यो तपाईँलाई चाहिँ सुझाव आयो?
हजुर।
त्यसपछि अनि पत्रिकामा पनि तपाईँले दिनुभयो?
मैले गोर्खामा चाहिँ त्यहाँको पत्रकारहरू जम्मै बोलाएर सानो कुरा राख्यो। के अरे मेरो अब यस्तो यस्तो ठाउँमा होटल थियो, अब नेपाली सेनाले चाहिँ रोड खन्ने क्रममा यस्तो ध्वस्त पार्यो, ध्वस्त पारेर यसरी झन् त्यो बाटो पुरा गरेर मलाई क्षतिपूर्ति देला भनेको, त्यो मेजर त 8 करोड भ्रष्टाचार गरेर भाग्यो भनेर मैले त्यो सानो कुरा लेखेको थिएँ।
हजुर।
अनि त्यसपछि चाहिँ मैले त्यो लेखेर केही दिनपछि त्यो पत्रिका पढेछ। अनि त्यतिखेर चाहिँ एउटा गोर्खाको बुङ्गुर गाउँको भन्दै एउटा विनोद भट्ट भन्ने मेजर आएछ।
हजुर।
उसले चाहिँ है।
त्यो चाहिँदो नचाहिँदो कुरा लेखेर हाम्रो आर्मीको किन, नेपाली सेनाको किन बदनाम गर्यो भनेर एकदम धम्कायो।
तपाईँलाई थर्काउनु आयो मेजरले।
अनि के गर्नु त, अब यत्रो वर्ष भयो, यसो गरेर गयो। म पनि त यो होटल पेसाबाट बाँड्ने मान्छे, परिवार पाल्ने मान्छे, तपाईँहरूले यो यस्तो ध्वस्त पारेर गयो। बाटो पनि पुरा गरिदिए भए पनि म एउटा ऋण सिन गरेर पनि म मर्मत गरेर चलाउनु हुन्थ्यो। बाटो पनि पुरा गरेन, आधा गोल्दै छ। मेरो होटल तपाईँले देखिसकेको छ, त्यस्तो भएछ। के गर्नु त, मलाई त बाध्यता भयो, म कहाँ जाने त? अब न्यायालय जानलाई पनि अब खासै अब बाटो छैन। अब के गर्ने त, मैले पत्रिका मात्रै दिने, यति कुरा त दियो नि, यो त बाध्यता भयो दियो भनेर मैले भनेँ।
अनि त्यसपछि मेजरले के भन्यो तपाईँलाई?
उसले चाहिँ के भन्यो त भन्दाखेरि, तपाईँ अब न्यायालयमा नजानुहोस्, म पनि गोर्खाको हो, म पनि एउटा गोर्खावासी हो, हामी एउटै जिल्लावासी रहेछ। अब म त्यो जिल्लावासी हो नाताले तपाईँलाई म 30-32 लाखसम्म क्षतिपूर्ति मिलाइदिन्छु, छिटो न्यायालयमा नजानुहोस् भने मलाई।
ए, त्यसपछि?
त्यसपछि चाहिँ उसले चाहिँ के अरे जिल्लाबाट गाउँपालिकाबाट के अरे इन्जिनियर ल्याएर मेरो त्यो होटेलको जाँचबुझ गर्यो, नापजोख गर्यो। अनि के अरे गरेपछि उसले चाहिँ के भनेको रहेछ भने त्यो जाँचबुझ गर्नेलाई चाहिँ मलाई चाहिँ त्यति 32-32 लाखसम्म पाउँछ तिमीले भनेको थियो। तर उसले त के भनेको रहेछ भने त्यो के अरे इन्जिनियरहरूले चाहिँ 10 लाखभन्दा बढी हिसाब ननिकाल्ने भनेको रहेछ।
मेजरले त्यसरी भनेर पठायो इन्जिनियरलाई।
अनि गोर्खाको इन्जिनियरलाई चाहिँ फोन गर्दाखेरि तपाईँको हिसाब त 9,90,000 मात्रै आयो भने, जस्तो
तपाईँको खर्च 40-45 लाख थियो।
45,58,000। अनि फेरि त्यो गाउँपालिकाको इन्जिनियरले चाहिँ 13,82,000 मात्रै निकालेको छ। उसले चाहिँ पछि मैले सुनेको अब त्यो मेजरले त 10 लाख मात्रै, 10 लाखभन्दा कम निकाल भन्छ, बुढाको यत्रो खर्च नोक्सान भइसक्यो, त्यतिले त कसरी निकाल्ने, मैले 2-3 लाख चाहिँ 3-4 लाख चाहिँ बढी निकालिदियो भनेर त्यो हल्ला सुन्यो। अनि पछि आएर चाहिँ मैले सायद अब त्यति नै होला, यो सरकारले त्यसै गर्ने रहेछ, यो नेपाल सरकार यस्तै रहेछ क्या हो भनेर चुप लगाएर बस्यो। अब म त अब के गरेर ऋण तिर्नु सकेन, अब होटेल मर्मत गरेर पनि चलाउनु पाइनँ। उसले त पछि चाहिँ त्यो 13,82,000 त दियो दिन त, तर होटेल मर्मत गरेर चलाउँछु भनेर गएको त फेरि होटेल के अरे फेरि यसले होटेल मर्मत गर्यो भने फेरि भत्काइदिनुपर्छ यसले चाहिँ हाम्रो चाहिँ के अरे आर्मीको बारेमा पत्रिकामा लेखेर हाम्रो आर्मीको एकदम बदनाम गरेको छ भन्ने रहेछ।
फेरि तपाईँलाई होटल चलाउनुको लागि चाहिँ काम गर्नु दिएन त्यहाँनिर।
त्यसपछि
तपाईँले आर्मीको चाहिँ नेपाली सेनाको चाहिँ पत्रिकामा निकालेर बदनाम गर्नुभयो भनेर तपाईँलाई धम्काउनु भयो।
हजुर,
त्यसपछि तपाईँले बिचमा पैसा पनि केही रकम पायो भन्ने कुरा सुनेको थिएँ नि।
त्यही त नि, उसले चाहिँ मलाई चाहिँ धम्काएर थर्काएर ज्यान मार्ने धम्की दिएर पछि चाहिँ त्यो 13,82,000 जबरजस्ती लिन लगायो
कसरी दियो तपाईँलाई 13 लाख 82 हजार?
मलाई ब्याङ्कबाट। उसले चाहिँ अब उता लिन आऊ भन्छ, म कोरोनाले बिरामी भएको थियो, हिँड्नै नसक्ने भएको थियो।
2076 सालको कुरा, 76 सालमा कोरोना न, 78।
78 त्यो 78 साल, 77 र 78को आसार महिनाको 16-17 गते चाहिँ ल क्षतिपूर्ति लिन आऊ भन्यो होइन। म त कोरोनाको बिरामी छ, आउन सक्दिनँ, अब त्यही पनि लकडाउन छ, म कसरी आउने भन्दाखेरि ल त्यसो भए तपाईँले चाहिँ अब 1000 खर्च गरेर ब्याङ्कमा खाता खोल्नु, त्यो खाता नम्बर पठाइदियो भन्यो होइन। होइन, म अहिले पठाउँदैन, म पछि अलिक सन्चो भएपछि अब उतै लिन आउँछु भन्दाखेरि चुप लगाएर खुरुक्क त्यो गरेर पठाइदियो, म पैसा ब्याङ्कबाट पठाइदिन्छु भने होइन। अनि होइन, मलाई यति पैसाले त पुग्दैन। मलाई
त्यो भन्ने व्यक्ति को हो?
गोर्खाको बुङ्गुर गाउँको मेजर विनोद भट्ट जे जिल्लावासी भन्ने मेजर हो त्यो चाहिँ।
ए, विनोद भट्ट, मेजरै हुनुहुन्छ।
मलाई यति पैसाले त पुग्दा पनि पुग्दैन, किन मेरो होटेल पनि त्यत्रो खर्च गरेर बनाएको होटेल तपाईँले पुरै ध्वस्त बनाएको देखेकै छ।
हजुर हजुर।
र मैले 3-3 वर्ष कुर्यो मेरो होटेल अब ध्वस्त पारेर तपाईँको मेजर चाहिँ अब भ्रष्टाचार गरेर भाग्यो, अल्पत्र काम छोड्यो। मलाई 3-3 वर्षसम्म पनि कुर्न लगाएँ, मलाई यतिले के पनि पुग्दैन, लिँदैन भन्दाखेरि उहाँले चाहिँ यदि भए पनि लिने भए लिनु, नलिने भए यो पनि पाउँदैन त, न्यायालय गयो भने तँलाई चाहिँ अब जिउँदो छाड्दैन म, ज्यान जाला होस् ग।
ए, मेजरले तपाईँलाई चाहिँ थर्कायो, ज्यान मार्ने धम्की दियो।
त्यसो भने त्यसो भनेपछि फेरि अब आइमाई मान्छे त हो होइन, श्रीमती चाहिँ यो होटेल बिग्रेदेखि अब के गरी छोराछोरी पढाउने, कसरी हुर्काउने, छोरा चाहिँ अलिअलि हुर्किएको थिएन, पढाइसिकेको छैन, के गर्ने भनेर त्यो मेजरले त्यसरी धम्काएपछि चाहिँ नि श्रीमती त डिप्रेसन भएको मान्छे फेन भइहाल्यो।
ए, बेहोस हुनुभयो भाउजू, तपाईँको श्रीमती?
बेहोस। त्यो मेजरले त्यसरी धम्काइदिएपछि बेहोस।
भाउजू पनि त्यही थियो त, तपाईँको श्रीमती पनि त्यही सँगै?
सँगै थियो। म बिरामी होइन, खानासाना खुवाउँदै थिएँ, म कोरोनाको बिरामी।
ए।
मलाई त्यो कोरोनाको बिरामीको कागजपत्र अहिलेसम्म छ, म गोर्खामा उपचार गरेको होइन, त्यो पनि छ मसँग प्रमाणित। अब त्यो भनेपछि श्रीमती त एकैचोटि बेहोस भयो। के गर्ने, बेहोस भएपछि त मैले त लिन्न भन्यो होइन। त्यसै धम्काएपछि त अब असत्र सम्पत्ति पनि गयो, अब फेरि मार्ने पनि भयो, अब छोराछोरीको बिजोग हुने भयो भने श्रीमती त्यस्तो बेहोस भएपछि त अब के गर्ने त। फेरि बल्ल बल्ल श्रीमतीलाई अब तपाईँले त्यति भए लियो भने अब बाँच्नमा लाग्यो भए पनि लिनु, नभए म त मर्छु भन्यो होइन।
फेरि तपाईँलाई एउटा कागज गर्दाखेरि तपाईँलाई डर धम्की त्रास दिएर जबरजस्ती कागज पनि गराउनु लगायो नि, त्यो के हो खास कुरा?
त्यो पैसा पठाइसकेपछि त्यसको 3 दिनपछि यहाँ बानियाटारमा सही गर्न आऊ भने।
पैसा कुन ठाउँबाट पठायो, ब्याङ्कबाट कि?
पठाएपछि ब्याङ्कमा के अरे नेपाल वाणिज्य ब्याङ्कमा पैसा पठायो 13,82,000। अनि त्यसको 3 दिनमा चाहिँ ल सही गर्न आऊ यहाँ बानियाटारमा भने। बानियाटारमा किन आउने, तपाईँले पक्कै नै राम्रो काम गर्ने गर्नु नै पर्छ, म हेडक्वार्टरमा गएर गर्छु नि त भनेको त हेडक्वार्टरसँग कुरा नगर, खुर्कै यहाँ आएर सही गर्नु आइज, नत्र भने आएन भने तेरो घरमै कोठामै आएर मारिदिन्छु भन्यो होइन।
मेजरले तपाईँलाई त्यसरी धम्की दिनुभयो, ज्यान मार्ने धम्की।
अनि अब के गर्ने त, अब श्रीमती भन्छ अब बाँचौँ न त, अब के गर्दा पछि गएर केही हुन्छ कि भन्यो होइन। अब बरु यो यत्रो ऋण बोकेर त अब के बाँच्नु मरौँ भन्दा पनि श्रीमती त अब छोराछोरी अब अलि गर्नु सकेको छैन, बोल्नु सकेको छैन, पुरा भएको छैन, अनि केही न केही त हुन्छ होला नि त पछि भने। अनि त्यो भनेपछि अब त्यसरी सही गर्नु आऊ भनेर धम्कायो होइन। अब पैसा मैले ल्याएको छैन, ब्याङ्कमै थियो त्यो पैसा। अब म जानै सकेको छैन, लकडाउन छ, ट्याक्सी पनि पाउँदैन। अनि उनीहरूले भन्छ बानियाटारमा आऊ भन्यो होइन, कहाँ आउनु सक्ने, यो ट्याक्सी पनि पाउँदैन, म हिँड्न सक्दैन भन्दाखेरि जसरी पनि आऊ होइन, तल आएर कोठामै मारिदिन्छु, पैसा चाहिँ खुर्कै लिने भनेर धम्कायो होइन। त्यो चाहिँ धम्काएपछि त के गर्ने होइन। म चाहिँ एउटा त्यो बनिया के अरे म बसेको चाहिँ माथिल्लो टाढा हाइटमा, त्यो बानियाटार ओह्रालोमा झर्नुपर्छ, म चाहिँ सक्दैन। अनि एउटा मान्छेलाई लौ न मलाई त्यहाँसम्म बोकाइदेऊ न, म हिँड्नु सक्ने ठाउँमा हिँड्छु, नसक्ने ठाउँमा मलाई बोकिदिउँ न, यति हेल्प गरेर न, साह्रै मलाई चाहिँ ज्यान मार्ने धम्की दियो, सही गर्न आऊ भनेर भन्दाखेरि लौ नि त भनेर एउटा मान्छेले उसले भने 1000 दिनुपर्छ भनेको थियो होइन। मैले भने 1000 होइन, त्यहाँ एकछिन बोक्ने हो, 500 रुपियाँ दिन्छु भने। अनि जाँदाको 500, फेरि आउँदा पनि बोक्नु परेन, 1000 त दिनैपर्छ भने 1000 रुपियाँ दिएर दिन्छु भनेर गएको। अनि फेरि कहाँ हो भनेर सोधेको, माथि आओ माथि आओ भने बानियाटारको अलि माथि कुनामा यो टोखा जाने बाटो यो तल चाहिँ एउटा पुल हालेको रहेछ, त्यो मुनि लगेर ल सही गर भनेर कागजपत्र तेर्सायो। कागजपत्र हेर्दाखेरि त मैले चाहिँ
त्यो सेनाको अफिस थियो कि कुनै ठाउँ थियो?
अफिस केही होइन, एउटा पुलको मुनि एउटा कुनामा, त्यो पनि त्यो मेजर पनि होइन कुनै पनि भएर उसले चाहिँ एउटा मैले चाहिँ उसँग चाहिँ धेरै बार्गेनिङ गरेको भएर एउटा दादागिरीलाई चाहिँ लगाएको रहेछ क्या।
ओहो,
त्यो चाहिँ मैले पछि त्यो
मेजर जस्तो मान्छेले तपाईँलाई एउटा साइन गर्नुको लागि यस्तो सुनसान ठाउँमा भोलि तपाईँलाई तलमाथि भइदिएको भए कसले जिम्मेवारी लिन्थ्यो त्यहाँ?
उसले चाहिँ त्यही विचारले नै मलाई त्यो कुनामा लगेको रहेछ क्या। अहिले पछि बुझ्दाखेरि म चाहिँ
यो खबर तपाईँले अरूलाई जानकारी गराउनु भएन सम्बन्धित निकाय ठाउँमा?
त्यतिखेर लकडाउन थियो, कहीँ जानु मिल पाउँदैन, अब के गर्ने, हल्ला गर्दा पनि कोही छैन मान्छे, सबै घरभित्र बसेछ, कोही मान्छे बाहिर निस्किँदैन, कोरोना सर्छ भनेर। अनि उसले चाहिँ कागजपत्र देखायो, मैले त अब होटल गरेर खानु नपाउने रहेछ, म चाहिँ यो कागजपत्रमा सही गर्दैन भन्दाखेरि एकैचोटि त्यस्तो निकाले, गर्ने भए गर, नत्र तँलाई सिधाइदिन्छु भन्छ होइन।
त्यो मेजरले पेस्तोल निकाल्यो तपाईँलाई?
मेजर होइन, त्यसले चाहिँ त्यो मेजर छैन, त्यो एउटा जाङ्गु थियो मान्छे होइन, होइन आर्मीको मान्छे अलग्गै मान्छे थियो, ड्रेस केही पनि थिएन।
त्यो को थियो त्यो व्यक्ति? के त्यो आर्मीको मान्छे थियो कि आउट ड्रेसमा थियो? अलग्गै मान्छे थियो? तपाईँलाई फोन गरेर चाहिँ कसले बोलाएको?
त्यही मान्छेले बोलाएर क्या, उसले फोन नम्बर दिएको थियो विनोद भट्टले।
त्यही मान्छेले बोलाएको।
विनोद भट्टले चाहिँ परिचालन गरेको मान्छेको हातबाट चाहिँ तपाईँलाई साइन गराएको?
गर्ने भए गर, नत्र भने यसरी दिने भन्छ। अब राम्रो हो कि नक्कली हो कि सकली हो, म पनि अब त्यति फ्रेस मान्छे थिइनँ, म पनि कोरोनाले बिरामी भएको।
साइन केमा गर्नुभएको तपाईँ?
हँ?
साइन केमा गर्नुभएको?
उनीहरूले कागजपत्र ल्याएर रहेछ होइन, यति पैसा बुझेको भनेर हो, त्यसमा साइन गरेको हो। 13,82,000 मात्रै।
13,82,000 तपाईँहरूसँग लिएको बनाएको?
अनि त्यस
ब्याङ्कमा खातामा राखिसकेको थियो, अनि कागजपत्र चाहिँ एउटा साइन गर्नुलाई बोलाएको रहेछ। त्यसपछि अनि त्यो मान्छे चाहिँ तपाईँलाई साइन गराएर चाहिँ त्यो एउटा फोटोकपी दियो कि दिएन तपाईँलाई?
मसँग एउटा छ, एउटा साइन, त्यहाँ पनि 13,82,000 साइन गरेर मलाई पनि त्यसै गर्न लगाएर मलाई पनि एउटा दिएको छ, मसँगै छ अहिलेसम्म त्यो। अनि अब त्यो भयो होइन, गरेर आइसक्यो। अब के गर्ने अब होइन, मनमा अब त कति दुःख लागिरहेछ, गाह्रो भइरहेछ, एक त कोरोनाको बिरामी होइन, बोल्नु पनि सकिनँ, त्यहाँतिर हल्ला खल्ला गर्दा पनि अब त्यस्तो कुना।